लागि अर्को एउटा मौका रहन त सक्ने नै भयो, तर यहाँ सम्भावना भन्दै गर्नु पर्दाखेरि उता जेडीलाई पनि डाउन निकालिन्छ। यता लेजिट अब के आफ्नो टिमको लागि यहाँबाट रूप धारण गरेर आएका छन् सायद किलर वाइटी जस्तो लाग्दैछ, तर हेर्ने हो भनेदेखि उनको तर्फबाट अहिलेको यो गेमिङ सिनेरियो यसैको साथ साथमा भने ग्रेनेड पनि चल्दैछ। अब यस सँगसँगै लेजिट आउँछन् लेजिटको तर्फबाट। जुन अर्को फाइट चलिरहेको छ टिम फ्ल्यास र त्यसै गरी डिआरएस गेमिङ, टिम फ्ल्यास र डिआरएस गेमिङको यो फाइट चल्दै गर्दाखेरि विन्डको अगेन्स्टबाट निकाल्छन् डाउन। एक्जिएमपिएलको तर्फबाट डिफ्रेन्ट एङ्गल समातेर बसिरहेका थिए प्लेयर, उनलाई
इस स्प्लिट को कैसे रोकेंगे? सामने पूरा टीम हिडन लीफ शक्तिशाली रूप में और यहाँ पर हिडन लीफ की पहली खिलाड़ी को नॉकआउट कर चुके हैं डीआरएस के एग्जांपल। लिक्विड को रोका गया, फिर सामने आए एग्जांपल, दूसरी शॉट, दूसरी नॉकआउट निकल है, तीसरी खिलाड़ी को भी देखे थे लेकिन वहीं से एनकाउंटर करा जाएगा। अब सपोर्ट चाहिए डीआरएस गेमिंग को। साइक्लोन ने सपोर्ट करा, फ्रैग को टेक डाउन करा, स्लेयर ने साइक्लोन को रोका और डीआरएस गेमिंग उनकी लेजिट ने फाइनल खिलाड़ी हिडन लीफ स्पोर्ट की उनकी फिनिश निकाल लिए, जिसके बाद स्लेयर की खत्म होने के बाद हिडन लीफ तो
कन्भर्ट गरिएको छ। त्यस कारणले गर्दाखेरि अहिलेलाई हेर्नु पर्दाखेरि जेडी उनको तर्फबाट पनि हेर्नका लागि प्रयास चल कन्फ्युजन भने म आफू स्वयं पनि भइ नै रहेको छु। यता अब भ्यानगार्डको टिमको अगेन्स्टमा चलिरहेको छ fight and there we go. एक्जाम्पियल अहिलेको लागि राम्रो कनेक्सन अहिलेको लागि बिल्ड गर्न भने सफल बनिसकेका छन्। अब यता मोटु रहेका छन्, मोटुको अगेन्स्टमा पनि चाहिँ पनि सर्ट निकाल्नका लागि ट्राई गरिँदैछ। There it is, अहिलेका लागि 1v2 pull up गरेका छन् एक्जाम्पियल। यहाँबाट आफ्नो कन्सिस्टेन्सी झल्काउँदैछन्। उता साइक्लोन डाउन हुन पुग्ने भए। साइक्लोन डाउन हुँदै गर्दाखेरि यतातिर डाउन निकाल्नका लागि गएका थिए, रिफ्लेक्स दिनका लागि ट्राई चलिरहेको थियो टप्सको, तर टप्सलाई पनि डाउन निकालिन्छ। यता फेरि पनि चाहिँ पनि ज्युस लगायतका प्लेयर्सहरूले सर्ट त भने यहाँ कन्भर्ट गर्नका लागि ट्राई गरिँदै थियो। There we go लेजी
और भी 5 पॉइंट ले लिया टीम फ्लैश ने। अगर आपने ये देखते हुए, ये चीज समझते हुए आपने भी 5 पॉइंट सिक्योर करते तो अच्छी बात है, लेकिन डेथ स्टॉर्म साइक्लोन को ट्रेस करके यहाँ पर रोक लेंगे। एवं आरजी स्पोर्ट की जो ब्रिज कैंप नहीं, ब्रिज गार्ड करने की इच्छाएं थी वो पूरी तो हो चुकी थी, लेकिन लेजिट ने गाड़ी से चलते चलते ये नॉक निकाल लिया। क्या डिफिकल्टीज में रहा होगा लेजिट। और एक खिलाड़ी है जिन्होंने यहाँ पर ब्रिज पार नहीं कर पाया और डेथ स्टॉर्म को रेस्क्यू भी करने की बहुत जरूरत है, उसके लिए सपोर्ट चाहिए। सिनिस्टर ने स्मोक करा लेकिन सिनिस्टर भी नॉकआउट होते हुए दिखाई देंगे एग्जाम्पल के हाथों। ये फ्लैश अब आखिरी खिलाड़ी बनेंगे डीआरएस। A1 RG की ऐसी प्लान को चौपट करता हुआ आगे आते हैं, लेकिन फ्लैश अकेले खिलाड़ी क्या वो सिनिस्टर या डेथ स्टॉर्म किसी एक की भी रेस्क्यू करने के लिए जा सकते हैं? अगर एक नॉक यहाँ से टीम फ्लैश निकाल लेंगे, यस वो खिलाड़ी फ्लैश निकालेंगे तो शायद ये मुमकिन हो सकता है कि फ्लैश जाके एक रेस्क्यू कर सकता है, लेकिन उससे पहले डेथ स्टॉर्म का खत्मा यहाँ पर आपको देखने को मिल ही जाएगा। एग्जाम्पल धीरे धीरे आगे आएंगे, लेजिट वहीं पे पहुंच गए ब्रिज के पास और वो ढूंढते हैं कि फ्लैश कहाँ पर है। एग्जाम्पल के फिर और उस एक बार की एनकाउंटर से यहाँ पर तो टीम डीआरएस गेमिंग बहुत आगे निकल चुके हैं। किलर वाइटी के हाथों बहुत अच्छे अच्छे सपोर्ट, जेडी ने भी सपोर्ट करा।
छन् एक्जिम्पियल र किलर वाइटी, यी दुईजना प्लेयरहरूले फ्रम the beginning day नै भनिरहेका छौँ, यी दुईजना प्लेयर्सहरूले मात्रै सम्हालिरहेका छन् भनेर। अनि there we go, फेरि पनि किलर वाइटी आउँछन्, डाउन त निकालेका एक्जिम्पियल र किलर वाइटी दुईजना प्लेयर इन्ट्री फ्र्यागिङको लागि गइरहेको पनि हामी देख्न पाइरहेका छौँ। There we go, initiation charge दिनका लागि अहिलेका लागि प्लेयरलाई पनि चाहिँ भने अग्रसर भएको देख्दै त छौँ हामी। एक्जिम्पियल उनको तर्फबाट अगाडि बढ्दै गर्दाखेरि यता साइक्लोन पनि रहेका छन्, किलर वाइटी डाउन हुन पुगेका हुन्। अब यता पछाडिपट्टिको एङ्गलबाट डाउन निकाल्नका लागि ट्राई गर्दै गर्दाखेरि यता ओहो एक्जिम्पियल आइडिया रहेन सायद। अब भने यहाँ दाईको बदला भाइले लिनुपर्ने अवस्था रहेको छ। यता एकजना प्लेयरलाई त डाउन निकालिएको हो। अब त यो प्लेयरलाई हेर्दै गर्नु पर्दाखेरि अगाडि जाँदै गर्दाखेरि डाउन पनि निकालिन्छ। साइक्लोनले क्रुसियल रोल खेलिदिए अहिलेको यो अवस्थामा। अब जेडी पनि आइसकेका छन् ब्याकअपका लागि भनेदेखि अब इगलको टिम अब आफूलाई यहाँबाट संयमित राख्नुपर्ने छ, किन भन्दा डिआरएस गेमिङको अब जागरुकता सुरु भइसकेको छ। एन्ड there we go, तर हेर्दा हेर्दै टिम डाउन पनि फेस गर्नु परेको थियो, तर जाँदा जाँदै इलिमिनेसन आफ्नो पक्षमा सेक्योर गर्न पर्ने चाहिँ भने हामीले राम्रोसँग नै देख्न पाइसकेका छौँ। तर्फबाट डाउन निकालिँदैछ किलर वाइटी र साइक्लोनको यो जोडी अहिलेको लागि जमी पनि रहेको छ। अनि किलर वाइटी अब सायद अगाडिबाट आउँदै गरेको प्लेयरको बारेमा सायद पोजिसन त अलरेडी आइडिया भइसकेको छ। एस 1897को यो कनेक्सन मेबी अहिलेको लागि बनाउन सकिने यो अवस्था त बन्दैन छ, तर there we go, idea पाएनन् त्यहाँ। किलर वाइटी आउँछन्, 3 इलिमिनेसन आफ्नो टिमको लागि कम्प्लिटली नै बनाइसकेका छन् भने माथिपट्टि रहेका प्लेयरको बारेमा पनि आइडिया पाउने भए किलर वाइटी त्यहाँबाट कसरी स्पट गरे, उनको स्पटिङलाई मान्नुपर्छ। साउन्ड।